मेरो नाम Sumendra Tamang, hill plantation employees युनियनको केन्द्रीय सहसचिव। र आज हामी यो प्रेस रिलिज गर्नुको मूल उद्देश्य के रहेको छ भन्दाखेरि यो आउँदो 20 तारिकको दिन हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन र तराई डुवर्सको पश्चिम बंगाल चिया बगान श्रमिक कर्मचारी युनियन दुईटा युनियनको संयुक्त पहलमा हामी एउटा कलकत्तामा गभर्नरलाई डेपुटेसन अनि शक्ति प्रदर्शनीको एउटा कार्यक्रम गर्न गइरहेका छौं। यो कार्यक्रम गर्नुको मेन मूल उद्देश्य जस्तै तपाईँलाई थाहै छ, अगस्त 1 तारिकको दिन, अगस्त 1 2 तारिकको दिन हाइकोर्टबाट के आदेश आएको थियो भन्दाखेरि यो जो मिनिमम वेजको कुरा रहेको छ, मिनिमम वेज हाम्रो चिया बगान दार्जिलिङ तराई डुवर्सको चिया बगान उद्योगहरूमा संगठित क्षेत्रमा अहिलेसम्म पनि मिनिमम वेज एक्ट लागू भएको छैन र मिनिमम वेज चाहिँ आउँदो 6 महिनामा अगस्त 2 तारिक गरेको जजमेन्ट आउँदो 6 महिनामा चाहिँ मिनिमम वेज राज्य सरकारले पास गरेको हुनुपर्छ भनेर एउटा आदेश दिएको थियो हाइकोर्टले। र यो 6 महिना अब फेब्रुअरी 2 तारिक लाग्न गइरहेको छ र हामीले यो कार्यक्रम गर्नुको मूल उद्देश्य नै यो फेब्रुअरी 2 तारिकभन्दा अगाडि सरकारले कुनै छलपकट नगरी सरकार, मालिक र ट्रेड युनियनहरूको जुन चाहिँ यो त्रैपक्षीय मिटिङ भएको छ, यो मिटिङलाई यो त्रैपक्षीय मिटिङ मात्रै नगरेर जुन चाहिँ 2014 को बादमा मिनिमम वेज एडभाइजरी कमिटी बनेको थियो, 2014 मा आन्दोलन बादमा 2014 को बादमा चाहिँ मिनिमम वेज एडभाइजरी कमिटी बनेको थियो 27 फेब्रुअरी 2015 को दिन। र त्यसको बादमा त्यो कमिटीको नाम के थियो, काम के थियो भन्दाखेरि त्यसले चाहिँ मिनिमम वेज कति हुनेछ भन्ने कुरामा निर्धारण गर्ने वा यसको क्यालकुलेसन गर्ने मेन उद्देश्य रहेको थियो। तर आज 9 वर्ष भएर गइसकेको छ, तर पनि यति ढिलोपन भएर गयो, 12वटा 11वटा जस्तो चिया बगानहरू बन्द भएर गइसक्यो दार्जिलिङ र कालिम्पोङ पहाड क्षेत्रमा मात्रै। अझ तराई डुवर्सको स्थिति हेर्दा त झन् एकदमै त्यहाँनिर एरियर ग्रेजुएटी अधिकारहरू नपाएर अहिलेसम्म हाजिराहरू 232मै छ कतिवटा धेरै बगानहरूमा, यस्तो स्थिति पनि रहेको छ। र हो त्यही कारण चाहिँ यो आउँदो 6 महिनामा अथवा फेब्रुअरी 2 तारिकभित्रसम्म चाहिँ दार्जिलिङ तराई अनि डुवर्सको चिया बगानहरूमा चाहिँ मिनिमम वेज लागू हुनुपर्छ। र मिनिमम वेजको नाममा फेरि जे पाए त्यही गरेर पनि हुन्न। जस्तै कि हाम्रो सिंकना बगानमा हामी सबैलाई थाहा भएको कुरा हो कि 303 रुपियाँको हाजिरा रहेको छ मिनिमम वेजको नाम गरेर। अहिलेको महँगाईको जमानामा यहाँनिर अहिले स्वास्थ्यदेखिको लिएर हस्पिटल, प्राइभेट हस्पिटल खुट्टा टेक्दैपछि 20-30 हजारको चुना लागिहाल्छ। सरकारी स्कुलहरू बिस्तारै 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 धेरै बन्द भइसक्यो, प्राइभेट स्कुलहरू मात्रै खुला भइसक्यो रहेको छ। यस्तो लाग्दो महँगाई रहेको छ, लुगा फाटा सबैको महँगाई आकाशतिर छुएर गइरहेको छ। र अहिले पनि 250को हाजिरामा चाहिँ जस्तो प्रकारले स्थिति बनाएको छ, यो चाहिँ यो अब चल्दैन। यो गरिबी हाजिरा हो भन्दैछौँ हामी, यो गरिबी हाजिरा हो 250 रुपियाँ। र एउटा मिनिमम वेज चाहिँ प्रथमतः लागू गर्नुपर्छ, हाम्रो प्रथम डिमान्ड यो रहेको छ। र अर्को डिमान्ड रहेको छ कि तपाईँलाई थाहा भएकै कुरा हो, बन्द बगानहरू त दिनोदिन बढेर गइरहेको छ, बोनस आइकि त मालिकहरू भागेर गइरहेको छन्, फेरि फर्स्ट प्लसको टाइममा चुपा लागेर आएर सबै कुरो दिन्छु तिमीहरू काम मात्रै गर भनेर फेरि काम लगाइरहेको छन्। लाखौं लाख करोडौं करोडौं यहाँबाट नाफा उठाएर गइरहेको छन्। तर पनि यहाँनिर जब मिनिमम वेज दिने पालोमा वा बोनस दिने पालोमा वा एरियर दिने पालोमा वा पीएफ दिने पालोमा वा ग्रेचुटी दिने पालोमा अथवा मजदुर अधिकार मजदुरहरूले माग्दा वा त्यसलाई लिँदाखेरि श्रमिक वर्गलाई मालिक वर्गले जहिले पनि यहाँनिर एकदम अवहेलना गर्ने, शोषण गर्ने र एउटा जीर्ण अवस्थामा कमान्डर लिएर गइसकेको छ। र हो त्यही कारण यो बन्द बगानहरू रातारात भागिरहेको छन्। हाम्रो प्रश्न यहाँ रहेको छ कि बन्द बगान मालिकहरू भागेर गयो, त्यो मालिकहरू भागेर गयो, तर यस देशको कानुन त सबैको लागि समान हो नि त। यदि एउटा बगानमा पीएफ को पैसा नदिएर, ग्रेचुटीको पैसा नदिएर करोडौं करोडौं ड्युज, वर्कर्स ड्युज लगेर मालिकहरू भागिरहेको छ भने यहाँ देशको सरकार, केन्द्रीय र राज्य सरकारले के हेरेर बसिरहेको छन्? ठुल्ठुलो उद्योगपति पुँजीपतिहरूले आफ्नो आफ्नो ब्याङ्क लोनहरू डल्लै माफी दिइरहेको छ यस सरकारले। यहाँनिर बन्द बगान बन्द गरेर जाने लङ्ग्यु बगान है, यस्तो लाग्दो जीर्ण स्थितिमा छ। अम्बोटे, चुङतुङ बगान, मंगरजुङ बगान, यो समस्त बगानहरू अहिले बन्द भएर त्यहाँको श्रमिकहरूको केही अत्तोपत्तो छैन। त्यस्तो स्थितिमा सरकारले चाहिँ यहाँनिर हस्तक्षेप गरेर सरकारले चाहिँ यो समस्त मालिकहरूको एसेटहरू अथवा सम्पत्तिहरूलाई सिज गरेर त्यो पैसाबाट चाहिँ श्रमिकहरूको ड्युजहरू चाहिँ किन तिर्दैन? यो गर्नुमा सरकार किन यस्तो लाग्दो मौन भइरहेको छ? मालिकहरूलाई उल्टा कारवाही गर्ने स्थितिमा जब वर्क मजदुरहरूले नै बोनसको अधिकार गर्नु लागि सडक निस्किन्छन्, जब मजदुरहरू आफ्नो अधिकार निक्ल्नु लागि सडकमा आन्दोलनरत हुन्छन्, त्यति बेला मजदुरहरूमाथि एफआइआर गरेर केस गरेर दुनियाँभरको केस हालिदिन्छ। तर मालिकहरू रातारात यसरी बगान भगेर जाँदा मालिकहरूलाई चाहिँ।
किन यस्तो नगरेको? यस देशको कानुन सबैलाई समान हो। हो त्यही कारण बन्द बगानहरू चाहिँ सञ्चालन गर्नुपर्छ, चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्छ र यसमा कुनै पनि मालिक पाएन भने वा मालिकले चलाउँदैन भने सरकारले त्यो बगान चलाएको हुनुपर्छ। किन हामीलाई थाहा भएकै हो, 2015सम्म रङमुख सिडर्स अहिले जुन चाहिँ बगान छ 2015सम्म सरकार टिडिसीले चलाउँथ्यो त्यो कमान। त्यति बेलासम्म राम्रै त्यो कमान चलिरहेको थियो। दार्जिलिङको एक सबैभन्दा ठुलो बगानहरू मध्येमा एक पर्छ रङमुख सिडर्स। तर पनि मालिकहरूलाई किन यो प्रकारको चाप सिर्जना गरेको छैन, मालिकलाई किन यस्तो प्रकारको यस्तो कानुनी कारवाही गरेको छैन, यो प्रश्न गर्दै र बन्द बगान खोल्नुपर्छ र मालिक पाएन भने यो सरकारले नै यसलाई सञ्चालन गर्नुपर्छ भन्ने माग लिएर हामी हाम्रो दोस्रो माग यो रहेको छ।
के अरे तपाईँहरूको जुन चाहिँ फर्स्ट डिमान्ड जुन छ मिनिमम वेज एक्ट इम्प्लिमेन्ट गर्नुपर्छ, मिनिमम वेज कति हुनुपर्छ? तपाईँहरूको जुन चाहिँ पर्चा लिफलेट जुन चाहिँ बाँड्नु छ 682 हुनुपर्छ मिनिमम है। यो के को आधारमा तपाईँहरूले यसलाई कस्तो प्रकारले चाहिँ के अरे वर्गीकरण गर्नुभएको छ?
जस्तै कि मिनिमम वेज भन्ने कुरो के रहेको छ, यसको प्रथम त्यसको डेफिनेसन अलिकति बुझाउँ त्यसलाई। एउटा श्रमिक र उसको परिवारलाई एक दिनमा बाँच्नुको निम्ति मात्रै उसले ठुल्ठुलो कुरा, उसले मतलब मुभी हेर्नु वा बाहिर घुम्नु जानु त्यसको कुरै छैन, बाँच्नुको लागि मात्रै कति हाजिरा चाहिन्छ त्यसलाई मिनिमम वेज भनिन्छ। अथवा मिनिमम वेज भन्दा कम्ती कुनै वेज छैन, त्यसलाई खालि गरिबी पोभर्टी वेजेस वा गरिबी हाजिरा भन्न सकिन्छ। र हाम्रो मिनिमम वेज एक्ट 1948 देश स्वाधीन भएको एक वर्ष बाद 1948मा मिनिमम वेज एक्ट बनियो। त्यसपछि 1951मा प्लान्टेसन लेबर एक्ट बनियो। त्यसपछि विभिन्न 1957मा इन्डियन लेबर कन्फरेन्सको के सुनवाई आयो भन्दाखेरि एउटा वर्कर माथि तीनजना डिपेन्डेन्ट रहेको छ, अथवा एकजना वर्कर आफै डिपेन्डेन्ट भइहाल्यो, उसको केटी हो भने उसको बुढी वा केटा हो भने उसको बुढा र नानी, दुईजना नानीहरूलाई आधा आधा लिएर चाहिँ तीनजना डिपेन्डेन्टको कुरा गरेको छ। यो कुरा सुप्रिम कोर्टले यो गरेको छ। 1992मा फेरि रेप्टाकोज एन्ड कम्पनीसँगको जुन चाहिँ केस रहेको थियो त्यसमा पनि सुनवाई के गरेको छ भन्दाखेरि 25% चाहिँ तपाईँको शिक्षा, अन्त स्वास्थ्य, यदि कोही बिमारी भयो भने स्कुल नानीहरू स्कुल पढाउनु पर्यो, त्यस सँगसँगै कसैको क्रिसमस हुन्छ, कसैको बुद्ध पूर्णिमा हुन्छ, दसैँ हुन्छ, यस समयमा त खर्च रहन्छ नि, यो खर्चको लागि 25% मात्रै हुनुपर्छ भनेर गरिएको छ। अथवा 40 अहिलेको मिनिमम वेज एक्ट अनुसार डाक्टर एक्रोइडको फर्मुला छ। डाक्टर एक्रोइड एकजना न्युट्रिसनिस्ट हुनुहुन्थ्यो, उहाँ एकदमै प्रख्यात न्युट्रिसनिस्ट हुनुहुन्थ्यो र मिनिमम वेजको जुन चाहिँ फर्मुला रहेको छ उहाँ चाहिँ युनिभर्सली एक्सेप्टेड एउटा फर्मुला छ एक्रोइडको। उहाँले के भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि यदि 100 रुपियाँ हाजिरा हो भने, पर्सेन्टेजको हिसाबमा कुरा गर्दाखेरि यदि 100 रुपियाँ हाजिरा हो भने लुगा र खानाको लागि मात्रै 50% हुनुपर्छ भनेको छ। अथवा खाना कति चाहिन्छ, खाना एक दिनमा एउटा वर्करलाई, वयस्क वर्करलाई चाहिँ एक दिन बाँच्नुको लागि मात्रै 2700 किलो क्यालोरी खाना चाहिन्छ। अब 2700 किलो क्यालोरी त खालि भात मात्रै भएको खाएर भएन, वा भात त्यो अन्डा मात्रै भएको खाएर भएन, एउटा ब्यालेन्स।
त्यो सबै मैले यो सबै क्यालकुलेट गरेर तपाईँहरूले 682 चाहिँ बनाउनुपर्छ पर डे हुनुपर्छ।
एक्ज्याक्टली 682 चाहिँ गरेको छौँ। अब
हजुर, अर्को यो जुन चाहिँ तपाईँहरूले डेपुटेसन चाहिँ गभर्नरलाई दिने प्लान गरिराख्नु भएको छ, बिस्तारै तपाईँहरूले जानुहुँदैछ है, किन गभर्नरलाई किन स्टेट गभर्मेन्टको मन्त्रीहरूलाई किन नदिनु भएको तपाईँहरूले?
हेर्नु, हामीले के गर्यो, हामीले एएलसीदेखिको लिएर लेबर कमिसनरदेखिको लिएर मलय घटक लेबर कमिसनर अहिलेको जो श्रम मन्त्री हुनुहुन्छ, धेरै डेपुटेसनहरू गर्यौं, चिठी लेख्यौं है, उसो गर्यौं। अब कोभिडको टाइममा त डेपुटेसन गर्ने समय थिएन, त्यस्तो प्रकारले धेरै गर्दा पनि कुनै प्रकारको ठोस पहल आएन। र अहिले अब 2024को चुनाव आइरहेको छ, फेरि 24को चुनावमा फेरि हावा फेरि आउँछन् है, के कोही के भन्छन्, कोहीले के भन्छन्, कसैले गर्दै हामीले यति बेला चाहिँ मिनिमम वेज र श्रमिकको श्रमको मूल्य पनि यसपालि चाहिँ एउटा राम्रो एउटा प्रमुख एजेन्डा हुनुपर्छ भन्ने हेतुले हामीले यो गरेका हौँ। हाम्रो
भनेपछि अहिलेसम्म स्टेट गभर्मेन्टले यसमा केही गर्नु सकेन, त्यसले गर्दा अब चाहिँ सेन्ट्रल गभर्मेन्टले नै इनिसिएट गर्नुपर्छ भन्ने तपाईँहरूको मेन डिमान्ड चाहिँ के हो?
सेन्ट्रल गभर्मेन्ट किन हेर्नुहोस्, गभर्नर त administrative head of the state, गभर्नरलाई कन्स्टिट्युसनको हिसाबले प्रेसिडेन्टले नियुक्ति गराउँछ भनेपछि ऊ त सेन्ट्रल गभर्मेन्टको पनि, युनियन गभर्मेन्टको मान्छे पनि भयो र स्टेट गभर्मेन्टको मान्छे पनि भयो। अन्त हामीले उता इन्डियन टी बोर्डलाई चिठी लेख्यौँ, यहाँ डिटिएलाई पनि चिठी लेख्यौँ, यतिसम्म गऱ्यो कि हाम्रो कुरा गरेर हामीलाई अहिलेसम्म पनि बोनसको मिटिङमा वा कुनै पनि वेज डिस्प्युटको मिटिङमा कहिले पनि सरकारले हामीलाई सब उयो बोलाएन। सरकारले नै रेजिस्ट्रेसन दियो गर्यौँ हामीले, तर हामीलाई अहिलेसम्म बोलाएको पनि छैन। हामी धेरैपल्ट कम्प्लेन गर्यौँ, हामीले गर्दा पनि हामीलाई बोलाएनन् अहिलेसम्म। अन्त हो त्यही कारण चाहिँ हामीले किन गभर्नरलाई गर्यौँ भनेको चाहिँ गभर्नर चाहिँ एकजना मिड पोइन्टको मान्छे हो, सेन्ट्रल गभर्मेन्टसँग पनि क्लोज हुन्छ र प्रेसिडेन्ट अथवा हेड अफ the स्टेटसँग पनि क्लोज हुन्छ। र अहिलेको लागि हामीले गभर्नरलाई दिनुको कारण चाहिँ दुइटै स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट, हामीले किनभने यहाँ चिया बगानको जीर्ण अवस्था यदि हो भने, यस्तो भएको छ भने यसमा खालि स्टेट गभर्मेन्टको मात्रै भूमिका रहेको छ भन्नु हामी छैन, किनभने सेन्ट्रल गभर्नमेन्टको पनि त्यतिकै भूमिका छ। बन्द बगानहरू खोल्नु सक्थ्यो है, यहाँ राम्रोसँगले यहाँनिर मिनिमम वेज एक्ट पास गर भनेर राम्रोसँगले गर्नु सक्थ्यो वा पर्जा पट्टा लिएर नै राम्रोसँगले गर्नु सक्थ्यो। तर आसाममा हेर्न सक्दाखेरि आसाममा दोलु टी गार्डनको म एक्जाम्पल भन्न चाहन्छु। दोलु टी गार्डनमा हजारौं बुट्टाहरू काटेर त्यहाँ एयरपोर्ट बनाउन लाग्यो। त्यो एयरपोर्ट सेन्ट्रल गभर्नमेन्टको थियो र त्यो आसाममा पनि दोलु गभर्नमेन्टको सँग वर्कर्सहरू सङ्घर्षरत छन्। तर त्यही बीजेपी गभर्नमेन्ट जो सेन्ट्रल गभर्नमेन्ट आइरहेको छ त्यहाँ पनि त्यस्तो प्रकारको शोषण गरेर त्यहाँ मारपिट गरिरहेको छ। हो त्यही कारण दुईटा सरकारलाई चाप दिन र एउटा मजदुर हित अधिकार अनि संघर्षलाई राम्रो मान्यता दिने र मूल श्रमको सठिक मूल्य पाउनको लागि हामीले मिनिमम वेजको लागि प्राथमिक कल दिएका हौँ।
ओके, फर्स्टमा तपाईँले भन्नुभयो कि त्यो दिन तपाईँले गभर्नरलाई डेपुटेसन पनि दिने, साथै शक्ति प्रदर्शन पनि गर्ने।
हजुर,
मैले के छ शक्ति प्रदर्शनको कस्तो प्रकारको
हाम्रो जस्तै कि अब दार्जिलिङ तराई डुवर्सको संघर्ष जहिले पनि के रह्यो भन्दा हामी यहीँ संघर्ष गरिरह्यौँ, तर जे पनि हुन्छ जस्तो पनि हुन्छ नीति कानुनहरू त राज्य स्तर र केन्द्रीय स्तर दुईटाबाट बनिन्छ। हो त्यही कारण हामीले यस्तै संग्रामी सोच भएका अरू पनि धेरै ट्रेड युनियनहरू छ यो देशमा, यो ठाउँमा। त्यही कारण चाहिँ हामीले एउटा मजदुर अधिकार संघर्ष अभियान भन्ने एउटा अभियान गरेका छौँ। त्यो चाहिँ एउटा अल इन्डिया लेभलको अभियान हो, जसमा चाहिँ हामी जस्ता संग्रामी ट्रेड युनियनहरू संगठनहरू त्यहाँ एक भएर चाहिँ त्यहाँ एउटा डिमान्ड रहेको छ कि मिनिमम वेज अब अर्बन स्पेसमा त झन् अप्ठ्यारो हो। अहिले त हामी यो अहिले दार्जिलिङ त्यस्तो रुरल स्पेसमा छौँ, अर्बन स्पेसमा दिल्ली जस्तो बेङ्गलोर जस्तो ठाउँमा त अब दिनको 500-600 पनि ट्याक्कै नपुग्ने स्थिति रहन्छ। त्यहाँनिर हामीले के गरिरहेको छ, देशको मिनिमम वेजको घोषणा चाहिँ 26,000 अथवा एक दिनको 26 दिन काम गरे पनि 4 दिनको छुट्टी गरेर पनि एक दिनको 1000 रुपियाँ हुनुपर्छ भन्ने माग रहेको छ मासाको। अर्को रहेको छ जुन चाहिँ ठेका प्रथा सुरु भएको छ, सबै कन्ट्र्याक्ट मात्रै काम गराउने, ठेकाई मात्रै काम गराउने, भाउचर वर्क सुरु भएको छ। यो कन्ट्र्याक्चुअल कामलाई बन्द गराउनुपर्छ, यो कन्ट्र्याक्चुअल काममा पर्मानेन्ट वर्कलाई नै बेसी काम गराउनु लगाउनुपर्छ भन्ने अर्को कानुन रहेको माग रहेको छ। र अर्को सबैभन्दा मुख्य माग चाहिँ के रहेको छ मासाको भन्दाखेरि, जसमा चाहिँ हामी पनि सहमत भएर हामी किन त्यहाँनिर गर्यौँ भन्दाखेरि चाहिँ चारवटा लेबर श्रम कोड आएको छ यहाँनिर, त्यो श्रम कोड लागू हुनुपर्छ भनेर अस्ति स्मृति इरानी तल आएर त्यो डोकोमा डान्स गरेर जानुभयो तल है, उसमा सिलगढीमा सबैजनाले देख्नुभयो होला। त्यहाँनिर डान्स गरेर जाँदाखेरि के भन्यो भने चारवटा श्रम कोड हामी पास गरेर छोड्छौँ भन्यो। अब त्यसमा हामी चारवटा श्रम कोडमा के छौँ त्यो पनि अलिकति वर्णन गर्नु जरुरी रहन्छ। यसमा के लेखेको छ भन्दा 8 घण्टाको काम बढाएर 12 घण्टा पनि गर्न सकिन्छ भनेर लेखेको छ। यसमा के लेखेको छ भन्दाखेरि पर्मानेन्ट कामलाई खतम पारेर सबै कन्ट्र्याक्टमा काम गराउनुपर्छ भनेर लेखेको छ। यसमा के लेखेको छ भन्दाखेरि यसमा ट्रेड युनियनहरूको अझै शक्ति अझै बल हामीले घटाउनुपर्छ भनेर लेखेको छ। यसमा के लेखेको छ, अरू लेखेको छ कि एएलसी जेएलसी जस्ता जस्तो यो लेबर अफिस वा लेबर न्यायको निम्ति बनिएको अफिसहरू छ, यसको शक्ति पनि बिस्तारै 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 घटाउनुपर्छ भनेर लेखेको छ। अर्थात् जति पनि जितेको मजदुर अधिक जस्तै minimum wage act, plantation labour act, यसलाई सबैलाई रद्द गरेको छ। यो चारवटा 44वटा कानुन, बोनस एक्ट, फ्याक्ट्री एक्टहरू, विभिन्न कानुनहरू रद्द गरेर 44वटा कानुन रद्द गरेर चारवटा कानुन बनाएको छ। त्यो कानुनमा विभिन्न जस्तै कि मिनिमम वेजमा जब कुरा गरेको छ त्यो कानुनले, त्यसले भन्छ 176 भन्दा कम्ती हाजिरा हुँदैन, तर 176 भन्दा माथि कति हुनुपर्ने त्यसको बारेमा चाहिँ कानुन बोल्दैन, मौन छ। भनेपछि यस्तो प्रकारले गरेको छ। यसको मूल इन्टेन्सन नै मालिक is for doing business भनेर भनेको छ, अथवा व्यवसाय गर्नुको निम्ति चाहिँ अझै सजिलोपन बनाउनुको लागि चाहिँ यो नयाँ कानुन पास भइरहेको छ।
यो त श्रमिकहरूको टोटली विरोधमा जस्तो किसिमले
टोटली विरोधमा आइरहेको छ। हो त्यही कारण चारवटा श्रम कोडको विरोधिता चाहिँ मेन काम माग रहेको छ हाम्रो मासाको। हो त्यही कारण हामी यो शक्ति प्रदर्शनी गर्दाखेरि चाहिँ खालि हामी मात्रै जाँदैनौँ, तराई डुवर्सबाट अरू वर्कर्सहरू पनि जान्छ र त्यो सँगसँगै बिडी बनाउने वर्कर्सदेखिको लिएर स्यान्डो गन्जी बनाउने वर्कर्सदेखिको लिएर डोमेस्टिक वर्कर्सको युनियनदेखिको लिएर विभिन्न विभिन्न संग्रामी मजदुर युनियन गर्ने वा संग्रामी संगठन गर्ने मान्छेहरू जसले चाहिँ लडाईँमा ध्यान दिन्छन्, बेसी इलेक्सन पार्लियामेन्ट्री इलेक्सनमा मात्रै ध्यान नदिएर लडाईँ संघर्षलाई अझै जटिल बनाउनुपर्छ, अझै राम्रोसँगले एकत्रित गरेर संगठित गरेर एकबद्ध अगाडि बढाउनुपर्छ भन्ने संगठनहरूसँग मिलेर चाहिँ एक्ज्याक्टली
भनेपछि त्यो दिन कुनै र्यालीहरू कहाँदेखि कहाँसम्म हुन्छ?
मौलाली रोड मोडदेखिको यो र्याली तपाईँको उयो राजभवनसम्म नै हुन्छ। राजभवन भित्रै त जानु दिँदैन किनभने त्यहाँनिर उसहरू गर्छ। हो त्यही कारण चाहिँ हामीले त्यो यो राजभवनको छेउमा एउटा स्टेज बनाएर हामीले त्यहाँसम्म शक्ति प्रदर्शनी गर्ने र हाम्रो मोटामोटी 5,000देखिको 6,000 जनाको एउटा हाम्रो यहाँनिर समावेश हुने हाम्रो एउटा परिकल्पना रहेको छ।
तपाईँले जुन चाहिँ भन्नुभयो नि कि यो एडभाइजरी जुन चाहिँ बोर्ड छ, मिनिमम वेज एडभाइजरी बोर्ड छ, यसले अहिलेसम्म केही गरेको छैन। तर यसको नेक्स्ट मिटिङ 30 जनवरीको दिन छ भन्दैछ नि।
हजुर।
अब के त्यो माने त्यो मिटिङमा पनि केही आशा लागेको छैन तपाईँहरूलाई?
होइन, हेर्नुहोस्, मिनिमम वेज एडभाइजरी कमिटीले काम नगरेको भन्नु मिल्दैन, किनभने एडभाइजरी कमिटीले मलाई जतिसम्म पनि थाहा छ 2019-20 को समय नै मिनिमम वेज 500 रुपियाँ भन्दा माथि हुनुपर्छ भनेर आफ्नो रिपोर्ट दिइसकेका थिए, मलाई जति थाहा छ। तर अब यहाँनिर त्यो रिपोर्टहरू न्युज मिडियातिर आएका छैन। तर यो गर्दाखेरि अब 30 तारिकको मिटिङ यदि हुँदैछ भने 30 हामीले के भन्दैछौँ भने यदि एउटा आन्दोलन वा एउटा माग, पहिला हाम्रो हट्टाभार भन्ने 1955 को आन्दोलन भयो, फर्स्ट बोनस मार्गरेट सोपको त्यो आन्दोलनबाट किन बन्यो भन्दाखेरि एउटा आन्दोलन थियो, त्यसको प्रेसर थियो र प्रेसरलाई चाहिँ सरकारलाई प्रेसर भयो भने पो सरकारले पनि पास गर्नुपर्ने एउटा बाध्यता रहन्छ। नत्र अहिले के छ तपाईँलाई थाहा छ त, सरकार कसरी कसको पोलिटिकल डोनेसनले चल्छ, मालिकहरूको इलेक्सनको टाइममा कसको पोलिटिकल डोनेसन आउँछ र अरू बेला कसलाई सहायता गर्नुपर्छ, यो त परिप्रेक्ष्य रूपमा सबैलाई थाहा भएकै कुरा हो। तर हामी यहाँ भन्दैछौँ कि अहिलेको समयमा चाहिँ खालि मिटिङ गरेर मात्रै चाप सृजना गर्न सकिँदैन। मिटिङ इम्पोर्टेन्ट कुरा हो, मिटिङमा त्यहाँ नेगोसिएसन गर्नु, त्यहाँ बातचित गर्नु, त्यहाँ सङ्घर्ष इम्पोर्टेन्ट कुरा हो। तर त्यो सँगसँगै यो सङ्घर्ष बाटोमा पनि हुनुपर्छ, यो सङ्घर्ष रोडमा पनि हुनुपर्छ। यो सङ्घर्ष बाटोमा भएन भने हामीले त्यो चाप सृजना गर्न सक्दैनौँ र चाप सृजना नगर्दा फेरि मिनिमम वेजको नाममा त्यही फुइयाँ डल्लो हालिने काम हुनेछ हाम्रो।
भनेपछि 30 तारिकको जुन चाहिँ एडभाइजरी बोर्डको जुन चाहिँ मिटिङ हुनेवाला छ, त्यसमा अलिकति प्रेसर दिनुको लागि पनि तपाईँहरूको यो सब डेपुटेसनहरू।
एकदमै, हजुर, एकदमै। किनभने यो प्रेसर जेनेरेट गरेनौँ भने कसरी चाहिँ सरकार प्रेसरमा आएर यो यसलाई लागू गर्छ? किनभने अहिलेसम्म लागू गर्ने भन्दा कङ्ग्रेस सरकार आयो, त्यसपछि वामफ्रन्ट सरकार आयो, त्यसपछि टिएमसी सरकार आयो। कुनै पनि सरकारले मिनिमम वेज पास गर्नुभयो त उहिले नै पास गर्न सकिन्थ्यो, तर गरिएको छैन अहिलेसम्म त्यस्तो। हो, त्यही कारण चाहिँ यो एउटा मास मुभमेन्ट, जस्तै कि 2014 को मिनिमम वेज आन्दोलनको कुरा गरौँ, त्यति बेला के भएको थियो भन्दाखेरि एकदमै वर्कर्सहरूको एकदमै राम्रोसँग सक्रिय एउटा सहभागिता थियो त्यो आन्दोलनमा। हो, त्यही कारण त्यो मिनिमम वेज हुनुपर्छ भनेर सरकारले पास गरेको थियो। तर त्यसको बादमा विभिन्न उस काम गरेर त्यसलाई ढिलाइ गरेर फेरि 10 रुपियाँ बढाउने, 12 रुपियाँ बढाउने, त्यति बेला 95 रुपिस थियो, त्यही भएर 10 रुपियाँ, 20 रुपियाँ, 12 रुपियाँ, 8 रुपियाँ बढाउँदै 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 जब गयो, त्यो बढाउँदै बढाउँदै फेरि कुरा गर्ने लगायो भने चाहिँ मिनिमम वेजको आन्दोलन झन् साइडलाइन गराइदियो र त्यो साइडलाइन गराउने हुँदाखेरि चाहिँ त्यो मिनिमम वेजको आन्दोलन अहिले धेरै शोचनीय स्थितिमा रहेको छ। तर त्यो आन्दोलनलाई यदि राम्रोसँगले फेरि गराउने र साँच्चै नै चियाबारीको हित र चियाबारी आफैलाई पनि हामीले जोगाउने, जीर्ण अवस्थाबाट जोगाउने हो भने, यसको प्रोडक्टिभिटी राम्रो बढाउने हो भने, यहाँनिर राम्रोसँगले यसको हेरचाह गर्न, यसको मालिकहरूले यहाँ रिइन्भेस्टमेन्ट गर्न, इन्फिलिङ गर्नु, नयाँ नयाँ पुरानो 80-90 वर्षको बुट्टाहरू छ, यो बुट्टाहरूलाई उखालेर नयाँ इन्फिलिङ गर्नु, पानी हाल्नु। अहिले पानी थाहा छ त्यस्तो तपाईँलाई, विन्टरमा पानी पर्छ, समरमा जाडो हुन्छ, कस्तो प्रकारको सिजन चेन्ज भइरहेको छ, यस्तोमा पानी कस्तो इम्पोर्टेन्ट भयो। यो इन्भेस्टमेन्ट जबसम्म गरिँदैन तब यो इन्भेस्टमेन्ट गर्नुपर्ने त मालिकले हो। अन्त मालिकले इन्भेस्टमेन्ट नगरेसम्म जीर्ण अवस्था आउँदैन। हामी यही भन्दैछौँ कि हाम्रो मेन उद्देश्य वर्करको अधिकारलाई सुनिश्चित गर्ने र चियाबारी दार्जिलिङको जुन चाहिँ एउटा युनिक चिया एउटा प्लान्टेसन रहेको छ, यसलाई पनि हामीले जोगाउनुपर्छ। किनभने दार्जिलिङलाई विश्वभरि प्रसिद्ध पार्ने नै दार्जिलिङको चिया हो। हो, त्यही कारण हामी यसलाई पनि जोगाउने कुरा गरिरहेका छौँ।
अर्को तपाईँहरूको अर्को इस्यु, अर्को डिमान्ड पर्जापट्टा पनि देखियो है।
हजुर।
पर्जापट्टाको त जस्तो प्रकारको गभर्मेन्टले सर्वे सुरु गरिसकेको छ, तर त्यसको त विरोध भयो नि, पब्लिकले नै विरोध गर्यो नि।
हजुर।
के छ तपाईँहरूको यो विषयमाथि चाहिँ के छ भनाइ?
ए, यो पर्जापट्टा लिएर अलिक विस्तृत रूपमा कुरा गर्नु पर्यो। म यो सुरु गर्नुभन्दा एउटा भन्छु कि 2023 को जनवरी महिनामा ल्यान्ड रिफर्म जुन चाहिँ एक्ट छ 1955, त्यसमा संशोधन ल्याइयो। त्यो संशोधन एकदम हेर्दाखेरि त्यो एउटा सेन्टेन्सको मात्रै संशोधन भनेर मानिन्छ, तर त्यो सेन्टेन्स के प्रकारले ल्याइएको छ त्यसको बारेमा अलिकति छानपिच गर्दाखेरि चाहिँ त्यसलाई के भन्ने भन्दा लिज होल्ड ल्यान्डलाई फ्री होल्ड ल्यान्डमा कन्भर्जन गरायो। अथवा पहिलाको अहिले हेर्नु भारतको ल्यान्ड रिफर्म एक्ट के छ भन्दाखेरि त्यो ल्यान्ड रिफर्म कानुनहरू चाहिँ यो डल्लै भारतभरि देशभित्रको जमिन डल्लै सरकारको, हाम्रो कानुन नै यही अजम्सनले बनिएको छ, डल्लै सरकारको। र सरकारले चाह्यो भने फर इक्जाम्पल यही प्रेस गिल्डको जमिनमा यहाँ सरकारलाई थाहा लाग्यो यसको भुइँको तल त अरे गोल्ड पो डायमन्डको खानी पो छ भनेर थाहा पायो अरे, सरकारले तपाईँहरूलाई अर्को जग्गामा रिलोकेट गराउँछ, गराएन भने त्यसको आन्दोलन हुन्छ, तर अर्को रिलोकेट गराउने अधिकार सरकारको छ। यही प्रकारले ल्यान्ड रिफर्म एक्ट बनिएको छ। तर यहाँ चिया बगानमा अलिक भिन्न छ यो, किनभने चिया बगानमा चाहिँ यो सरकारको जमिन भयो भन्छ, चिया जमानको चियाबारीको जमिन, यसलाई लिज दिने गरिन्छ प्राइभेट प्लेयर्सहरूलाई वा प्राइभेट कर्पोरेट कम्पनीहरूलाई, इन्डस्ट्रीलाई। अब लिज दिँदाखेरि के गर्छ, त्यसको त लिज मात्रै दिन्थ्यो, तर अब चाहिँ लिज होल्ड ल्यान्डबाट चाहिँ फ्री होल्ड ल्यान्ड बनाउनुको मतलब चाहिँ अब चाहिँ एग्रिकल्चर, इन्डस्ट्री र टुरिज्म, ठुलो ठुलो इन्डस्ट्रियल ग्रोथको लागि चाहिँ चियाबारीको जमिन अब सरकारले डिरेक्टली ठुल्ठुलो कर्पोरेट पुँजीपति, बाहिरबाट झोलामा पैसा ल्याउने ठुल्ठुलो कर्पोरेट पुँजीपतिहरूलाई यो जमिन बिक्री गर्नु सक्ने यो कन्भर्जन गरायो। यो एकदमै महत्वपूर्ण रहेको छ। अन्त अचानक 5 डेसिमलको कुरा कहाँबाट? किन कसैले 5 डेसिमलको कुरा गरेको थिएन। पहिला 8 डेसिमलको कुरा आएको थियो, 2019को समयमा थियो होला, 8 डेसिमलको कुरा गर्यो, त्यसपछि 5 डेसिमलको कुरा गर्यो। 5 डेसिमलको जमिन स्पेसली पहाडको चिया बगानहरूमा 5 डेसिमलको जमिन भनेको 3, 2.5, 3, 3.5 कट्ठा कुरा गरिरहेछौँ हामीले। त्यो जमिनमा त मान्छेको घर, आँगन र टोइलेट मात्रै आउँछ। त्यसको बादमा अलिकति तलपट्टि बारी, त्यसपछि गोरु गाई है सुँगुर पाल्नुपर्ने हुन्छ, त्यसपछि साग सब्जी रोप्नुपर्ने हुन्छ। यो समस्त जमिनहरू हातबाट छोडिनेछ। अर्थात् सरकारले कस्तो प्रकारले यो ल्याइरहेको छ भन्दाखेरि चाहिँ यो जमिन जब ठुल्ठुलो प्राइभेट प्रपर्टीलाई, प्राइभेट पार्टीलाई बिक्री गरिन्छ वा दिइन्छ, त्यो गर्दाखेरि चाहिँ वर्करहरू त बिच्किन्छ। किनभने हामीले थाहा पायौँ जङपानामा के भयो, मेफेयर होटल बनिँदाखेरि त्यहाँ वर्कर्सहरूले विरोध गरे पहिला। त्यसपछि यो तल नयाँ कमान बगानमा हामीले थाहा पायौँ, त्यहाँ पनि विरोध भयो, त्यहाँनिर गर्नु दिएन मेफेयरलाई। त्यो एउटा वर्कर्सहरूको एउटा चियाको बुट्टासँग त एउटा लामो इतिहास रहेको छ। त्यही कारण चियाको बुट्टा काट्दाखेरि साँच्चै नै मनमा लाग्छ, साँच्चै नै मन दुख्छ। हो, त्यही कारण चाहिँ यहाँनिर विरोध भयो यसको। अब यो विरोधलाई त सम्भवको त कन्ट्रोल त गर्नु पर्थ्यो सरकारलाई। हो, त्यो कन्ट्रोल गर्नुको लागि चाहिँ अचानक 1975को होमस्टेड एक्ट अनुसार, एग्रिकल्चरल होमस्टेड एक्ट अनुसार त्यसमा यहाँनिर यो 5 डेसिमलको कुरा गर्यो। त्यसमा के भनेको छ, वर्कर्सहरूले 5 डेसिमल अप टु 5 डेसिमल भनेको छ, ग्यारेन्टी पनि छैन 5 डेसिमलले पाउँछ भनेर। हो, त्यही कारण यो 5 डेसिमलको जमिन पहाडको परिप्रेक्ष्यमा 5 डेसिमलको जमिनले श्रमिकहरूलाई पुग्दैन। श्रमिकहरूको जे जति समस्त जमिन छ त्यो समस्त जमिनको चाहिँ मालिकाना दिनुपर्छ श्रमिकहरूलाई भन्ने हाम्रो अडान रहेको छ। र जस्तो प्रकारले हाम्रो जल जंगल जमिन बेच्ने र ठुल्ठुलो उद्योगपतिहरूलाई यो बिक्री गरेर हाम्रो जमिनहरू डल्लै खत्तम भएर पहाड त अब जमिन सबै बिक्री भइसक्यो। तपाईँलाई थाहा, गाउँ बस्तीतिर, मेरै गाउँ बस्तीमा डल्लै पहाड पहाड करोड करोडमा बिक्री भएको छ। अब त्यो गरेर यो जमिन सकेपछि अब कमानपट्टि बस्दैछन् यो प्रकारको ठुल्ठुलो कर्पोरेट ल्यान्ड माफियाहरू। अब यो यसलाई चाहिँ रोक्नु चाहिँ खालि श्रमिक, कमानको श्रमिकले मात्रै गरेर हुँदैन। यो चाहिँ एउटा सामाजिक अनि राजनैतिक इस्यु भएको छ। हो, त्यही कारण पर्जापट्टा एउटा पोलिटिकल डिमान्ड हो भने मिनिमम वेज एउटा इकोनोमिक डिमान्ड हो। त्यही कारण यो पोलिटिकल डिमान्डको लागि चाहिँ समस्त ट्रेड युनियनहरू एक भएर र यो जुन चाहिँ 5 डेसिमलको छ यसलाई विरोध गर्दै पनि यो जुन चाहिँ हाम्रो जमिन बेच्ने यो टी टुरिज्मको नाममा हाम्रो समस्त जमिन बेच्ने षड्यन्त्र चलिरहेको छ, यसलाई पनि उदाङ्गो बनाउन जरुरी छ। हामीले यही गरिरहेको छौँ।
डेपुटेसनको लागि कहिले जानुहुन्छ तपाईँ?
हामी डेपुटेसनको लागि हामी भोलि हिँड्नेछौँ। हामी भोलि ट्रेन रहेको छ र भोलि ट्रेनमा गएर हामी पर्सि बिहान पुग्नेछौँ र पर्सि बिहान 20 तारिकको दिन डेपुटेसन रहनेछ र साथसाथै 21 तारिकको दिन, 20 तारिकको डेपुटेसन भयो, 21 तारिकको दिन कलकत्ताको भारत सभा हलमा चाहिँ एउटा ठुलो अधिवेशन कन्भेन्सन हामीले गर्न गइरहेछौँ। त्यो कन्भेन्सनको मेन उद्देश्य नै चिया बगान मजदुर सङ्घर्ष अनि चिया बगानमा भइरहेको सङ्कट, उद्योगमा सङ्कट, यसमाथि यही टपिकमाथि हाम्रो कन्भेन्सन हुनेछ। त्यसमा विभिन्न अरू युनियन, अरू सङ्ग्राम युनियन मान्छेहरू पनि आउनेछन् र कलकत्ता वरिपरि र कलकत्तामा हाम्रो सायद बसोबास यहाँबाट पढ्नु जाने स्टुडेन्ट्सहरूदेखिको लिएर त्यो पढाउने लयर्स है, डक्टर्स, प्रोफेसर्सहरू पनि हामीले त्यहाँनिर इन्भिटेसन गरेको छौँ र एउटा सिभिल सोसाइटीको एउटा कन्भेन्सन पनि तयार गर्ने र यहाँ मात्रै चाप सृजना नगरेर हामीले कलकत्तामा पनि यसको लागि बोल्ने मान्छेहरू साँच्चै नै छँदैछ, श्रमिक अधिकार लिएर बोल्ने मान्छेहरू देशभरि जात पात धर्म समुदाय नहेरिकन सबै श्रमिक लडाइँमा संलग्न भएर अगाडि आउने मान्छेहरू सबै मान्छेहरूलाई बोलाएर हामी कन्भेन्सन पनि गर्ने तर्खरमा रहेको छौँ। नानाहरूको लिने एकपल्ट के गर्ने हो?
पर्दैन होला भाइ, तिमीहरूलाई हामी मिलेर बसौँ त्यहाँ।
उठाउनु।